म रोशन विश्वकर्मा, गाड़ीघुरा नवदीप परिवारको सेक्रेटरी र हाम्रो क्लबको आउँदो 82औं बलिदान दिवसको उपलक्ष्यमा हामीले एउटा श्रद्धाञ्जली कार्यक्रम गर्न गइरहेको छौँ र यसको स्थान हाम्रो गाड़ीधुरा बजारकै चोकमा, जुन हामीले 2021मा दुर्गा मल्लको एउटा शालिग अनावरण हामीले गरेका छौँ र प्रतिवर्ष हामीले यो बलिदान दिवस क्लबको तर्फबाट हामीले पालन गरिरहेका छौँ र यसको कार्यक्रमको विस्तृत जानकारी हाम्रा यहाँ साथी अनिल लखराजीज्यूले दिनुहुन्छ।
नमस्कार, म अनिल लखानजी र आगामी 25 अगस्तको दिन हामीले गाड़ीघुरा सार्वजनिक भवन साथै दुर्गा मल्लको शालिग प्राङ्गणमा हामीले बलिदान दिवस मनाउन गइरहेछौँ र विगत वर्षभन्दा यस वर्षको कार्यक्रम अझै हाम्रो भव्य र सभ्य रूपले गर्ने हामीले एउटा जमर्को गरेको छौँ। यसमा यसचोटि हामीले अन्तर्राष्ट्रिय नेपाली सिने जगतका चर्चित निर्देशक निर्माता आदरणीय दाई तुलसी घिमिरेज्यूलाई अतिथिको रूपमा निम्त्याएको छौँ र हामीले विगत वर्षदेखि एउटा नवदीप परिवार भीम लखानजी स्मृति पुरस्कार हामीले सुरु गरेको थियौँ। उक्त पुरस्कारले हामी तुलसी घिमिरेज्यूलाई अलङ्कृत गर्ने हामीले सोच बनाएको छौँ र यसरी नै यस वर्षदेखि हामीले स्वर्गीय कमल छेत्री स्मृति पुरस्कारको पनि एउटा सुरु गर्ने हामीले जमर्को गरेको छौँ। उक्त पुरस्कारले हामी पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक आदरणीय गुरुबा श्रद्धेय सनु गोलेज्यूलाई हामीले यस पुरस्कारले हामीले अलङ्कृत गर्ने हामीले प्रयास गरेको छौँ र कार्यक्रममा विविध कार्यक्रम सँगसँगै धेरै यस्ता कार्यक्रमहरू छ जसले हाम्रो समाजमा आगामी दिनमा नवदीप परिवारको एउटा छुट्टै पहिचान बनाओस् भन्ने हाम्रो एउटा सोच राखेर यो कार्यक्रम गर्न गइरहेछौँ र यसमा हामीले एउटा कविता आवृत्तिको पनि कार्यक्रम राखेको छौँ। उक्त कार्यक्रमबारे हाम्रा भाइ अनुप रामुदामाज्यूले विस्तृत जानकारी दिनुहुनेछ।
नमस्कार र सम्पूर्णलाई न्यानो अभिवादन जनाउँदै हामी गाड़ीघुरा नवदीप परिवारको पक्षबाट र यहाँ हाम्रा दाईहरूले अघि भनिहाल्नुभयो, आगामी 25 अगस्त 2026 मङ्गलबारको दिन गाड़ीधुरा बजार सार्वजनिक भवनमा हामीले 82औं बलिदान दिवस श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रम विशेष गरेर शहीद मेजर दुर्गा मल्ल जो स्वतन्त्रता सेनानी हुनुहुन्थ्यो, उहाँलाई अङ्ग्रेजहरूको शासनकालमा फाँसी लगाइएको दिन जो हामी बलिदान दिवसको रूपमा पालन गर्दै आइरहेका सर्वविदित छ र यसचोटि पनि हामीले गाडीधुरामा यसलाई पालन गर्न गइरहेका छौँ र यस कार्यक्रममा विशेष गरेर हामीले म कवि शब्दको द्वन्द्वको दोस्रो प्रकरण गर्न लागि आयोजना गर्न लागिरहेका छौँ र यस प्रतियोगितामा विशेष गरेर हाम्रो क्षेत्रभरिका जति पनि युवा कवि कवयित्रीहरू हुनुहुन्छ उहाँहरूले अंशग्रहण गर्न सक्नुहुनेछ र यसको उमेरको 15 वर्षभन्दा माथिका जति पनि नव कवि कवयित्रीहरू है, साहित्यलाई माया गर्ने, हाम्रो नेपाली साहित्यलाई माया गर्ने हुनुहुन्छ, उहाँहरूले यसमा अंशग्रहण गर्न सक्नुहुनेछ र यसमा विशेष गरेर कविता स्वरचित हुनपर्नेछ र यसबारेमा जानकारी लिनका लागि तपाईँहरूले नवदीप परिवार गाडीधुरासँग सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ र विशेष गरेर यसमा हामीले चारवटा एउटा टपिक दिएका छौँ है, चारवटा विषयहरू, जसमा मेजर दुर्गा मल्ल, बलिदान दिवस, देशहित र शहीद, यी चारैवटा विषयहरूमा कविता, स्वरचित कविता पाठ गर्नुपर्ने हुन्छ र यसका निम्ति हामीले सबै चाँजो मिलाइसकेका छौँ र आगामी दिनहरूमा हामी यसको बारेमा अझ जानकारीहरू पनि विभिन्न सञ्चार माध्यमबाट हामी दिनेछौँ र विशेष गरेर हाम्रो कार्यक्रममा हामी जति पनि गोर्खा दाजुभाइ दिदीबहिनीहरू वरपर छरिएर बस्नुभएका सम्पूर्णलाई हामी यस कार्यक्रममा, यस बलिदान दिवसको श्रद्धाञ्जली कार्यक्रममा अंशग्रहण गर्ने आग्रह पनि हामी गर्न चाहन्छौँ। र नवदीप परिवारको उद्देश्य भनेको साहित्य, कला, संस्कृति जति पनि छ भाषालाई हामीले संरक्षण गर्दै यस्ता हाम्रा गोर्खा विभूतिहरूलाई हामीले सम्मान गर्ने हाम्रो कार्यक्रम हो र यसमा हामी सम्पूर्णलाई फेरि पनि हामी क्लबको पक्षबाट अंशग्रहण गर्ने आग्रह गर्दछौँ।